नमस्ते, म D Ghising Tamang, D University the new definition of rehab by House of Future लिडरको सञ्चालक। हामी गोदावरी बडीखेलमा अवस्थित छौँ। हामी नेपालकै पहिलो विपासी सुधार केन्द्र पनि हौँ। हाम्रो सुधार केन्द्रको मेजर अट्र्याक्सन भनेको Vipassana meditation based art of living course हो, जहाँ हामी awaken every day, listening and sharing session, happiness session र अन्य कक्षाहरू सञ्चालन गर्दै आइरहेका छौँ। हामी हाम्रो टिममा यस क्षेत्रमा धेरै वर्षदेखि आबद्ध रहनुभएका एकदमै अनुभवी, दक्ष काउन्सिलर, डाक्टर र मेन्टल हेल्थ इन्स्ट्रक्टरका साथमा सहकार्य गर्दै आएका छौँ। हाम्रो ट्रिटमेन्ट प्रोसेस इक्लेक्टिक अप्रोच पद्धतिको अभ्यास भएको कारणले गर्दाखेरि हामीसँग जोडिनुभएका जति पनि बिरामीहरू हुनुहुन्छ, उहाँलाई सर्वप्रथम हामीहरूले एक हप्तादेखि 10 दिनको डिटक्स प्रक्रियाद्वारा अगाडि लैजान्छौँ। त्यसपछि उहाँको बिरामीको प्रकृति अनुसार उहाँ मानसिक रूपमा कति डिपेन्डेन्ट हुनुहुन्छ, शारीरिक रूपमा कति डिपेन्डेन्ट हुनुहुन्छ, त्यसको हिसाबमा उहाँको अवस्थालाई अब्जर्भेसन गरेर हामी रेगुलर उपचार पद्धतिलाई अगाडि बढाउँछौँ। हाम्रो अर्को प्रमुख अभ्यास रिडिङ पनि हो। हामी रिडिङ कल्चरलाई एकदमै प्रायोरिटाइज गर्छौँ। त्यसैले हामीसँग जोडिनुभएका जति पनि बिरामीहरू हुनुहुन्छ, हामी उहाँहरूलाई उहाँहरूको इन्ट्रेस्ट अनुसार हामीसँग अभाइलेबल भएको, हामीसँग उपलब्ध भएको किताबहरू पढ्नका लागि छुट्टै सेसन रन गर्छौँ। जुन किताबहरू पढेर उहाँहरूले विभिन्न नयाँ कुराहरू, ज्ञानहरू सिक्ने र त्यो सिकेको कुराहरू आफ्नो उपचारमा रहेको फ्लोरका साथीहरूसँग सेयर गर्नुपर्ने सेसन पनि रन गर्दै आएका छौँ।
नमस्ते, म सुरेश गुरुङ, एक असल मार्गमा हिँड्ने प्रयास गरिरहेको साधारण व्यक्ति। सर्वप्रथम त म यहाँ आउँदाखेरि पनि मैले यहाँ फुल फ्लेज विपश्यना बेस्ड रिह्याब भनेर नै म यहाँ आबद्ध हुन आएको हो र यहाँ आएर म यहाँको बसाइको क्रममा मैले यहाँ जे सुनेर जे बुझेर आएँ मैले त्यो नै यहाँनिर पाएँ। र विपश्यना ध्यानको कुरा गर्दाखेरि सायद नेपालमै फर्स्ट फुल फ्लेज विपश्यना अभ्यास गर्ने रिह्याब चाहिँ हाम्रो यो D University House of Future Leader नै हो जस्तो लाग्छ मलाई। अनि यहाँ बस्ने क्रममा मैले जीवनमा धेरै कुराहरू त मैले सिकि नै सकेको थिएँ, तर मैले धेरै धेरै कुराहरू मैले सिक्न बाँकी थियो, जुन कुराहरू चाहिँ मैले सुनेर पनि आउँदै सुनि पनि आइरहेको थिएँ, तर मनन गरिरहेको थिइनँ र त्यसलाई मैले सायद मैले अब व्यवस्था गरिरहेको थिएँ या मैले अब त्यो नेग्लेक्टै भनौँ, नेग्लेक्टै गरिरहेको थिएँ। तर यहाँ आएर यहाँ बस्ने क्रममा यहाँ हुने सेसनहरू, listening and sharing session, happiness session र अरू ठाउँमा हुने जस्तै हरेक सेसनहरू जेएफटीदेखि लिएर सबै सेसनहरू एटेन्ड गर्दै आएँ। त्यो सेसनहरूले मलाई फर्स्ट थिङ त मेरो सेल्फ स्टिमलाई चाहिँ बुस्ट गर्नलाई चाहिँ एकदम हेल्प गर्यो। म पहिला एकदमै क्यामेरा साई, क्यामेराको छेउमा मात्र नभएर मान्छेहरूको छेउमा पनि धेरै चाहिँ म बोल्न नरुचाउने भनौँ या त्यही सेल्फ स्टिमको कमीको कारणले म खासै नबोल्ने व्यक्तिको रूपमा आफूलाई मान्दछु। तर यहाँ बस्दै जाने क्रममा मलाई हाम्रो यहाँ डी युनिभर्सिटीको डाइरेक्टर दाई नवीन दाईले जुन एउटा मलाई सेसन लिँदै गर्नुहोस्, जसले तपाईँलाई चाहिँ आफ्नो बोल्ने या वा पब्लिकको अगाडि गएर फेस गरेर बोल्न सक्ने क्षमता तपाईँको वृद्धि हुन्छ भनेर जुन चाहिँ एउटा मलाई कार्य दिनुभयो, त्यो कार्यले चाहिँ मलाई एकदमै हेल्प गरेको जस्तो मलाई फिल हुन्छ। म जति पनि तपाईँहरूको सामुन्ने अहिले आएर यति बोलिरहेछु, यो पनि त्यही मैले लिने गरेको अवेकन एभ्रिडे भन्ने सेसन छ। त्यो सेसनले मलाई यतिको बोल्न सक्षम बनाएको जस्तो मलाई लाग्छ। र यहाँ आएर जति पनि मैले कुराहरू सिकेँ, जति पनि अब मैले आफ्नो विगतमा गरेको गल्तीहरू र मैले गर्न कुन चाहिँ रूपमा मैले फेरि चाहिँ आफ्नो जीवनमा फिर्ता जाँदाखेरि मैले के के कुराहरूमा चाहिँ मैले अब आफ्नो जुनसुकै मेरो समस्याहरू थियो, ममा भएको समस्याहरू, त्यो समस्याहरू त सधैँ नै आइ नै राख्छ र त्यो समस्याहरूलाई मैले कसरी चाहिँ गएर जुझ्ने र यो अन्तिममा गएर चाहिँ फेरि हामी ब्याक त हाम्रो सोसाइटीमा नै जानु नै पर्छ र त्यहाँ गइसके पछाडि चाहिँ मैले यहाँ जति पनि कुराहरू सिकेँ त्यो कुराहरूलाई मैले कसरी लागू गर्न सक्छु भन्ने कुरामा चाहिँ मैले यहाँ बस्दाखेरि चाहिँ राम्रो अभ्यास गर्न पाएँ। र यो 6 महिनाको दौरानमा मैले मेरो जति पनि मेरो यहाँ आउनु अगाडिको जिन्दगी थियो त्यहाँनिर मैले जति पनि अब कुराहरू सिकेँ, त्यो कुराहरू सिक्दाखेरि मैले चाहिँ के भनेर सिक्थेँ भने मलाई चाहिँ हो मैले सिक्नुपर्छ, सिक्नको लागि चाहिँ सिकिरहेको छु भनेर सिक्थेँ। तर अब अहिले आएर चाहिँ सबै कुराहरू मैले आफ्नो लागि सिक्नुपर्छ, मैले आफूलाई राम्रो बनाउनको लागि सिक्नुपर्छ र मैले आफूलाई राम्रो बनाइसके पछाडि चाहिँ मैले सबै नै क्षेत्रमा, चाहे मेरो परिवार होस्, मलाई माया गर्ने व्यक्तिहरू हुनुहुन्छ सबै, र समग्रमा मैले यो समाजमै बाहिर गइसकेपछि पनि एउटा असल व्यक्तिको रूपमा मलाई कसरी चाहिँ ढाल्न सक्छु र त्यो कुराहरूबाट चाहिँ मलाई यहाँ आएर चाहिँ मलाई राम्रोसँग आभास भयो। र अब यो चाहिँ हाम्रो मेन चाहिँ फोकस चाहिँ हाम्रो जुन यो विपासनामा छ, यो कुराले चाहिँ मलाई चाहिँ एकदमै धेरै नै हेल्प गर्यो मलाई। र अबको 8 दिन 10 दिन जस्तोमा म बुढानीलकण्ठको विपश्यना मेडिटेसन क्याम्पमा जाँदैछु र त्यसले चाहिँ हाम्रो अन्तिममा यो सबै हामी यहाँ बस्ने दौरान मैले जति पनि विपश्यना र अरूहरू मैले अघि कुरा गरेको सेसनहरू जति पनि मैले एटेन्ड गरेँ र त्यो सबको चाहिँ निचोड चाहिँ मैले त्यहाँ गएर निकाल्न सक्छु जस्तो मलाई लाग्छ। धन्यवाद।
नमस्ते फ्यामिली, म सागर कार्की, असल मार्गमा हिँड्ने प्रयास गरिरहेको साधारण व्यक्ति। अब म संस्थामा भनौँ न करिब 7 महिनादेखि यहीँ उपचारको क्रममै बसिरहेको छु होइन। अनि उपचारको क्रममा अब पहिलाको फेसहरू हेर्दाखेरि अब दर्दनाक नै थियो। अब जस्तो यहाँकै कुरा गर्दाखेरि अब मेरै बाहिरी लाइफहरू कुरा गर्दाखेरि चाहिँ अब कस्तो थियो भने नसामा लिप्त भएको मान्छे, अनि अब जब यहाँ संस्था आएँ होइन, संस्था आइसकेपछि अब संस्थाले सिकाएको कुराहरू जस्तो भयो, दाइले पनि अघि भन्नुभयो अवेकन एभ्री डे भयो, हाम्रो विपश्यना भयो होइन, मेडिटेसन, अनि हाम्रो लिसनिङ एन्ड सेयरिङ सेसनहरू भयो, ह्याप्पिनेस सेसनहरू भयो। अनि त्यो सेसनहरूबाट चाहिँ एउटा मलाई के हेल्प दिएको छ भने आजको दिनमा हामी जस्तो पनि बोल्ने मान्छे होइन, सुन्ने मान्छेहरू रहेछ होइन, हामी पनि बोल्नु सक्ने रहेछौँ, त्यो एउटा संस्थाले हेल्प गरिदिइरहेछ। अनि यहाँ बस्ने क्रममा अब 7 महिनादेखि करिब बसिरहेको छु। अनि यहाँ बस्ने क्रममा अब कस्तो हुन्छ भने कहिले अप्स एन्ड डाउनहरू आउँछ, कहिले के गर्नु मन लाग्छ, कहिले के गर्नु मन लाग्छ। अनि त्यतिखेर चाहिँ हाम्रो भनौँ न डाइरेक्टर नवीन दाईले चाहिँ अब केही आफूलाई केही अब त्यस्तो क्वेसनहरू आयो भने दाइ मलाई चाहिँ यो कुरामा अलिकति गाह्रो भइरहेछ वर्कआउट गर्न, काम गर्न भनेपछि उहाँले उत्तर दिनुहुन्छ। अनि जुन उत्तर चाहिँ हामीले अब बाहिर नसा खाएर पाएको थिएनौँ हिजोको दिनमा होइन, हामीलाई सिकाउने कोही पनि थिएन। आजको दिनमा चाहिँ हामीलाई दाइले सिकाइदिइराख्नु भएको छ। अनि हामी जस्तो मान्छेले अब भनौँ न ध्यान त के, अब हामी त अरूको नराम्रो गर्दै हिँड्ने मान्छेहरू हो नि त। अनि जुन हामी यहाँ संस्थामा आयौँ, संस्थामा आइसकेपछि हामीले ध्यान भनेको कस्तो हुन्छ, मेडिटेसन भनेको कस्तो हुन्छ त्यो सिक्न पायौँ, विपश्यना। अनि दाइले चाहिँ जे होस् मान्छे बन्नको लागि चाहिँ एकदम हेल्प गर्नुभएको छ क्या मलाई चाहिँ, किनकि म उपचार लिन पनि धरानबाट आएको हो होइन, यहाँ नजिकबाट होइन। अनि धरानबाट आउँदा नि हाम्रो दाइले चाहिँ जे होस् अलिकति अवस्था कमजोर हुनेहरूको परिवारको लागि चाहिँ 5वटा कोटा खोलिदिनु भएको छ क्या वर्षमा। अनि उसले चाहिँ वर्षको उपचार लिने हो। म चाहिँ त्यही उपचार लिन आएको हो, जस्तो कि फ्री कोटा भन्नु छ होइन, त्यो फ्री कोटामा बसिरहेको छु। अनि मैले अहिले हाल भनौँ न नयाँ नयाँ हाम्रो उपचारमा आउने भाइ या दाजुहरूलाई चाहिँ एउटा सेवा गरिरहेको छु। उहाँहरूलाई भनौँ न यहाँको वातावरणहरू कसरी उयो राम्रो कुराहरू कसरी सिकाउने, अनि यहाँको नियम कानुनहरू अब हुन्छ नि, बिहानै उठ्ने, अनि उसलाई स्वस्थ कसरी बस्ने, ऊ कसरी खुसी हुने, ऊ कसरी डिस्टर्ब नहुने, अनि हामीलाई डिस्टर्ब नहुनको लागि नि एकदम भनौँ न विपश्यनाले चाहिँ एकदम राम्रो काम गरेको छ। अनि हामी जस्तोलाई चाहिँ अब विपश्यना भनेको चाहिँ अब एकदम हेल्प गर्छ क्या विपश्यनाले चाहिँ, अरू कुराले भन्दा नि 1 घन्टा अब हामी ध्यान गर्छौँ यहाँ चाहिँ होइन। अनि यो कुराले चाहिँ हामीलाई जे होस् राम्रो गर्छ। अनि अरू अब यहीँको क्रममा बस्ने क्रममा भन्नुपर्दाखेरि अब भनौँ न खानाहरू राम्रो छ, अनि बस्ने वातावरणहरू राम्रो छ, त्यस्तो कसैलाई टर्चर दिने उयो छैन होइन, कसैलाई भेदभाव गर्ने उयो छैन, यो चाहिँ मेरो फल्नाको भाइ हो, यो चाहिँ मेरो ढिस्काको भाइ हो भन्ने छैन, सबैलाई भनौँ न एकुरेट माया गर्ने उयो छ होइन। अनि ऊ जस्तो हो म पनि त्यस्तै हो भनिदिनुहुन्छ दाइले, त्यो खुसी लाग्छ। किनभने अब हामीले कसैले नसा अगाडि छोडेको छ, कोही छोड्ने क्रममा छ, तर हामी एउटै हो नि त। अनि जुन हाम्रो कुरा बाहिर सुनिदिँदैन थियो कसैले होइन, समाज आफ्नो परिवार, आफ्नो आमा बुवा, आफ्नो इष्टमित्रहरू कसैलाई आफ्नो अब एडिक्सनको दुःखहरू सुनाउने ठाउँ थिएन। जब यहाँ हामी उपचारमा आयौँ, उपचारमा आइसकेपछि हामी जस्तै दाजुभाइहरू हुनुहुन्छ। अनि हामीमा कुरा गर्दा पनि हाम्रो सेल्फ स्टिम अलिकति डाउन थियो भने अहिले अलिकति राम्रो हुँदै आएको छ नि त। अब हामी कसैको अगाडि खुल्न सकिरहेछौँ, यसरी क्यामेराको अगाडि नै हामी बोल्न सक्ने भनेको हाम्रो लागि ठुलो कुरा हो क्या। हामी भनेको चाहिँ एकदम हाम्रो कुराहरू दबाएर राख्ने मान्छे हो क्या। अनि यही दबाएर कुरा राखेर राखेर कोही डिप्रेसनमा पर्ने, कोही अब भनौँ न आफ्नो कुराहरू सुनाउनु नसकेर, भन्नु नसकेर त्यत्तिकै गुम्सेर बस्ने हो। यस्तै कुराहरू चाहिँ हामीले यहाँ संस्थामा आइसकेपछि यस्तो कुराहरूबाट हामी मुक्त भएको छौँ। अनि त्यही मुक्त हुँदा चाहिँ हामीलाई भनौँ न आजको दिनमा बस्ने क्रममा चाहिँ एकदम सजिलो सहज भएको छ क्या। अनि यति भन्दै धन्यवाद।
Say no to drugs, yes to life.